हामी चाहिँ दक्षिणकाली आइपुग्यौँ भर्खर भर्खर। कस्तो चक्कर लागेको यो गाडीमा, आमामा झन्डै मरिन म त। अब यहाँ फुलहरू लिएर दर्शन गर्ने, त्यो गाडीमा त चढ्न नसक्ने अवस्था आएछ हौ। My God. त्यहाँ लगाइदिने हौ।
त्यहाँ छाएर आफूले लाउनु हुन्छ, पुगेर आउनु।
ए भोक लाग्यो? आउने बित्तिकै भोक लाग्यो भन्छ। एकछिन न दर्शन गरौँ, पूजा गरौँ अनि। बेबी आऊ यहाँ। ओइ। यो चाहिँ भएन होला यो। दक्षिणकाली दर्शनको लागि आइरहेको छौँ है हामी चाहिँ यहाँनिर। सानो घन्टी बजाऊ, घन्टै लड्यो हौ। कता हो त? उल्टो भयो नि त, म त उल्टोतिर भयो नि त। कति धेरै घन्टी हौ यहाँनिर, खै बज्दैन त। यताबाट जाने रहेछ। जाउँ न, हिँड हिँड हिँड। यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ। नोबिस दादा यता हेर्नुहोस्। हजुरहरू सबैजना मेरो भिडियोबाट दर्शन गर्नुहोला। बोक न एकछिन झर्लाई। मम्मी मम्मी भनेर। मेरो छोरा कता गयो? खुट्टा चिसो छ, खुट्टा चिसो छ भन्दै कता पुगेछु। हजुरहरू पनि सबैजना दर्शन गर्नुहोस् है। हामीले चाहिँ दर्शन अलिअलि गरिसक्यौँ, अब परेवा उडाउन बाँकी छ। नोबिस दादा चाहिँ यहाँ भोक लाग्यो भनेर बसिरहनु भएको छ। कस्तो राम्रो छ त माला, उस्तै कस्तो दामी। इस परेवा आइपुगेछ।
वायु देवताको दुर्गा दक्षिणाकाली भगवती अर्पण कर्म निमित्त महाकाली महालक्ष्मी महासरस्वती नवदुर्गा माता
मुनाहरू साउँदा यताबाट आएको थियो, मैले त यताबाट पो जाँदो रहेछ।
महाकाली महालक्ष्मी महाशक्ति देवता दुर्गा दक्षिणाकाली भगवती ऐश्वर्य प्राप्ति कर्म निमित्त मातालाई शान्ति स्वभाव हुन्थ्यो शान्ति शान्ति आप शान्ति रोगदय शान्ति मनस्पतय शान्ति विश्वदेवा शान्ति सर्वगम शान्ति श्यामः शान्ति शान्तिरेव शान्ति मन्त्रार्था सफला सन्त प्रणः सन्त। बुढी मान्छेलाई रातो टेका दामी देखिहाल्छ नि।
होइन, मलाई साह्रै मनपर्छ।
स्वस्ति नैन्द्र व्यक्तसभा स्वस्ति न पुर्खा विश्वदेवा स्वस्ति न ताक्ष्य वरिष्ठ नेमि स्वस्ति नो वीर्यस्पत्र दादु माता भगवती आमिनं कामदं मुकुदं चैव ओंकाराय नमो नमः। ब्रह्मा दीर्घायु विष्णु कृते सुख सम्पदा
लु माला पनि लगाइदियो भयो। यो देखाउनु त,
येन बद्धो बलि राजा दानेन्द्र महाबलं तेन तं प्रतिबन्धामि रक्षाबन्धन चल महाचल स्वस्ति नैन्द्र वृद्धसभा स्वस्ति न पुर्खा विश्वे देवा स्वस्ति न ताक्ष्य वरिष्ठ नेमि स्वस्ति नो वीर्यस्पत्र दादु ब्रह्मा दीर्घायु विष्णु कृते सुख सम्पदा रोरुक पापानि गतौरक्षै चण्डिका जय तम देवी चामुण्डा जय भूतातिहार्मि जय सर्वगत हो देवी कालरात्रि नमस्ते महाकाली महालक्ष्मी महाशक्ति नवदुर्गा माताले रोगहरू शान्त गरिदिनु, माता रानी भाकलहरू परिपूर्ण गरिदिनु, आँटेका गरेका कार्यहरू सिद्ध गरिदेऊ, समस्त परिवारमा शान्ति कल्याण जय होस्।
नोबिस दिएको छैन।
ल हजुर आउनुहोस्।
हजुर आउनुहोस्,
शुक्लाम ब्रह्मचार सारा ब्रह्मा महादेव। बालक र शान्त गरिदिनु माता भगवती आमा, बालक र शान्त गरिदिनु, बुद्धि सिद्ध गरिदेऊ, विद्या सिद्ध गरिदेऊ, अरिष्ट ग्रहहरू शान्त।
धेरै पढ्न आओस् भन्नुपर्छ यसलाई, पढ्नु
हात ल्याउनुहोस् ल, हजुरको हात बाँध्ने हो।
हुन्छ भन्यो नि।
हरि महादेव शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति सर्वगम शान्ति सामा शान्ति शान्तिरेव शान्ति सुशान्ति भवतु माता भगवती आमा।
बिमा गर्नु बुवाले।
ब्रह्मा दीर्घायु विष्णु कृति सुर सम्पदा हरो अरुक पापानि गातौ चण्डिका देवी प्रपन्ना हरे प्रसिद्ध प्रसिद्ध माता जगतो किलस्य।
सेद विश्वेशदीपाय विश्वम त्वमेव देवी चराचरस्य।
जीवा गर्नु न बुवालाई।
ल नमस्कार नारायण। छोरा ज्ञानी धेरै पढ्ने, मोबाइल धेरै नहेर्ने।
हस् भन। उहाँ जाऊ त, उहाँ बाल्ने ठाउँमा जाऊ। हात पल्ला घुमाऊ पहिला, एक दुईचोटि घुमाऊ अनि गर। त्यहाँ राखी मात्रै देऊ न, डढाइदिन्छ होला मेरो लुगा। जान उहाँ भुइँमा राख्दैन हो यहाँ। हो ऊ त्यहाँ मुनि के? अँ यहाँ राखिदेऊ न। खोइ यता फर्की त। झर्दैन। बिहारमा मजाले लाउनु पाएन, अब आफू अहिले पनि लाउनु। हाम्रो चाहिँ यहाँ दर्शन भइसक्यो, अब हामी फर्किँदैछौँ। नानीले भोक लाग्यो भनेर नि अब म पागल बनाइसक्यो, भोक लाग्यो अरे, अब गएको हो। एकदमै रमाइलो भयो, खुसी लाग्यो, मन आनन्द भइरहेछ। अच्छा खुवा कि के पो भन्छ?
खुवा नानी खुवा।
खुवा मलाई खुदो भनेछु फेरि, अब भन्नु नआएर के।
आधा किलो राख्ने भन्छ नि कति ल?
आधी किलो त नराखौँ होला हौ, त्यही बट्टामा एक पाउ दिनु मिल्दैन?
यसमा एक पाउ आउँदैन नि। एक पाउ नानीलाई यस्तो झोला।
नानीलाई खानु सजिलो हुन्छ नि त हौ, अनि एउटा बट्टा त दिनु नि हौ, मन्दिर अगाडि बसेर अलिअलि।
300को लानु नि त ल, 300को है, 300को लानु नि, 50 पर्छ राख्नु।
हजुर होइन, एक पाउ नै लगाइदिनु जोखेर, धेरै पनि खाँदैन नि त फेरि। सानो मिठो छ, उसलाई मनपर्छ क्या, मलाई थाहा छ।
आधा किलो लानु नि त, बिग्रिने होइन।
र पनि जुठो लगाइसकेपछि यहीँ खान्छ क्या यो चाहिँ। लाने भयो भने यहाँ अहिले भन्छु नि म।
यसो बाँडै लगाइदिनु, आधा किलो लाने दिउँला कि नानी।
आधा किलो लाने भए मिलाएर कसरी दिनुहुन्छ? 450।
500 पर्छ, 450 नै लानु। सस्तै दिया हो है, धेरै पनि थिएन घर जानलाई। ल भयो
अनि भएन त एक एक पाउ गरेर।
भयो।
तपाईँहरूको यता त एक पाउ त 200 ग्राम हुँदो रहेछ है, हाम्रो उता त 250 ग्राम हुन्छ नि त।
250 ग्राम सक्छ नि उता, हाम्रो चाहिँ 200 ग्राम।
अँ ए अनि यहाँ चाहिँ हामीले भर्खरै फोटो फ्रेम गर्न दिइसकेको छौँ। कति सानो डल मेरो छोरी हो कि क्या हो, क्युटवाला। अब फोटो बनाउनु चाहिँ एकछिन यहाँ खाजा खाने।
यो पल्ली यहाँ राखेको यो